नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अप्राविधिक तर्फका न्याय प्रशासन, लेखा परीक्षण र संघीय संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोस्र पदको प्रतियोगितात्मक लिखित परीक्षा द्वितीय पत्र नमुना सेट 4 अन्तर्गत खण्ड 1 का प्रश्नहरू लिएर आएको छु। आउँदै गरेको पुस 27 गते हुने खरिदार द्वितीय पत्रको परीक्षाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। सबभन्दा अब भिडियोतर्फ लागौँ। आजका प्रश्नहरू यस प्रकार रहेको छ। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् है। प्रश्न नम्बर 1 मा रहेको छ, कार्यालय भनेको के हो? कार्यालयका प्रकारहरू उल्लेख गर्नुहोस् है। सबभन्दा पहिला चाहिँ कार्यालय, office is the heart of an organization हो। कुनै पनि सङ्गठनको चाहिँ एउटा मुटुको रूपमा चाहिँ कार्यालय रहेको हुन्छ। अब कार्यालय भनेको के हो त? साङ्गठनिक उद्देश्य तथा लक्ष्य हासिल गर्नका लागि सङ्गठनका क्रियाकलापहरूको planning, organizing, staffing, directing, coordinating, reporting र बजेटिङ सम्बन्धी काम गर्ने स्थान चाहिँ के हो त? क्रियाकलाप हो है। यसलाई चाहिँ पोस्ट कर्भको अनुसार कार्यालय व्यवस्थापनको पोस्ट कर्भ हैन, पोस्ट कर्भकै अनुसार कार्यालयको पनि डेफिनेसन लेख्न सकिन्छ। साङ्गठनिक उद्देश्य तथा लक्ष्य हासिल गर्नका लागि सङ्गठनका क्रियाकलापहरूको planning, organizing, staffing, directing, coordinating, reporting, budgeting सम्बन्धी कार्यहरूको संयोजन चाहिँ कार्यालय व्यवस्थापन हो हैन। र यी कामहरू गर्ने स्थान चाहिँ के हो त? कार्यालय हो। त्यसैगरी कार्यालय चाहिँ सार्वजनिक अख्तियारीको उपयोग गर्ने ठाउँको रूपमा रहने, कार्यालयको स्थापना जनसङ्ख्या, भूगोल, स्थानीय स्तरमा सेवाको आवश्यकता तथा सान्दर्भिकता हेरेर गरिन्छ है। अब चाहिँ कार्यालयका प्रकारहरू है। कार्यालय यति नै प्रकारका हुन्छ भन्ने यकिन साथ किटान गरी भन्न सकिन्न, तथापि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय र वर्तमान प्रचलनमा रहेका कार्यालयलाई विभिन्न आधार र निम्नानुसार विभाजन गरी अध्ययन गर्न सकिन्छ। कार्यालय यति प्रकारकै हुन्छ भन्ने भन्न सकिँदैन, तर केही आधारहरूमा चाहिँ कार्यालयलाई निम्नानुसार चाहिँ वर्गीकरण गर्न सकिन्छ। जस्तो कि शासकीय संरचनाको आधारमा चाहिँ स्थानीय, प्रादेशिक, केन्द्रीय कार्यालय हैन। त्यसैगरी सङ्गठनिक संरचनाको आधारमा चाहिँ अग्र कार्यालय, मध्य कार्यालय र पृष्ठ कार्यालय हैन। त्यस्तै उपस्थितिको आधारमा अप्रत्यक्ष वा परोक्ष कार्यालय वा त्यसैगरी प्रत्यक्ष कार्यालय, यो चाहिँ भर्चुअल कार्यालय हो हैन। र यो चाहिँ डाइरेक्ट कन्ट्याक्ट नहुने हैन, यो चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुने प्रत्यक्ष कार्यालय हो। त्यसैगरी स्वामित्वको आधारमा चाहिँ सार्वजनिक सरकारी कार्यालय हैन, त्यसैगरी निजी कार्यालय हैन स्वामित्वको आधारमा। त्यसै सङ्गठनको आधारमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यालय, अस्थायित्वको आधारमा अस्थायी र अस्थायी कार्यालय, त्यसैगरी आकारका आधारमा चाहिँ ठुला कार्यालय, मझौला कार्यालय र साना कार्यालय, यसरी चाहिँ विभिन्न आधारमा कार्यालयलाई चाहिँ विभाजन गर्न सकिन्छ। अन्त्यमा सङ्गठनको निर्धारित लक्ष्य प्राप्तिका लागि विभिन्न क्रियाकलापहरू व्यवस्थित एवं प्रभावकारी रूपमा सञ्चालन गर्न कार्यालयको स्थापना गर्ने गरिन्छ हैन। अब प्रश्न नम्बर 2 मा है, कार्यालय स्रोत साधन भनेको के हो? कार्यालयमा स्रोत साधनको आवश्यकताबारे लेख्नुहोस्। यो पनि 5 मार्क्सको प्रश्न रहेको छ। सबभन्दा पहिला चाहिँ कार्यालय स्रोत साधन है, कार्यालय सञ्चालन गर्न आवश्यकता पर्ने हैन आर्थिक, भौतिक, मानवीय लगायतका साधनलाई चाहिँ कार्यालय स्रोत साधन भनिन्छ हैन। कार्यालय सञ्चालन गर्नका लागि जति पनि आर्थिक, भौतिक, मानवीय साधनहरूको आवश्यकता पर्छ त्यो नै के हो त? कार्यालयको स्रोत साधन हो हैन। कार्यालयको कार्यलाई ठिक समयमा ठिक तरिकाले सम्पन्न गर्न चाहिँ स्रोत साधनको आवश्यकता पर्छ है। सम्पन्न गर्नका लागि चाहिँ स्रोत साधनको आवश्यकता पर्दछ हैन। जस्तै भवन, आवास, कार्यरत जनशक्ति, प्रयोग हुने स्टेसनरी सामग्री हैन, त्यस्तै फर्निचर, विद्युतीय लगायतका उपकरण, पैसा, सञ्चारका साधनहरू आदि चाहिँ कार्यालयका स्रोत साधन हुन् है। कार्यालय स्रोत साधनको आवश्यकता नियमित रूपले कार्यालय सञ्चालन गर्न हैन, कार्यालयको उद्देश्य अनुरूप दक्षताको साथ विश्वसनीय ढङ्गबाट कार्य सम्पन्न गर्न, ढिला सुस्ती हटाउन तथा छिटो छरितो रूपमा काम सम्पन्न गर्न, त्यसैगरी कार्यालयको कार्यको सिलसिलामा आइपर्ने आवश्यकता पुरा गर्न, कार्यालयलाई आकर्षक बनाउन, त्यसैगरी वस्तु तथा सेवाको उत्पादन र वितरणलाई चाहिँ व्यवस्थित बनाउन, value for time value for service कायम गर्न, कार्यालयको उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गर्न, गुनासो तथा परिवर्तन व्यवस्थापन गर्न, कार्यालयप्रति आम नागरिक तथा सरोकारवालाको विश्वास अभिवृद्धि गर्न चाहिँ कार्यालयको स्रोत साधनको महत्त्व रहेको छ। अन्त्यमा चाहिँ कार्यालयको उद्देश्य हासिल गर्न कार्यालयमा स्रोत साधनको आवश्यकता के हुन्छ त अपरिहार्य रहेको हुन्छ है। त्यसैगरी अब प्रश्न नम्बर 3 मा रहेको छ, सञ्चार भनेको के हो? कार्यालयमा चाहिँ सञ्चारका महत्त्वहरू उल्लेख गर्नुहोस् है। सबभन्दा पहिला सञ्चार है, यसलाई चाहिँ थिममा राख्न सक्नुहुन्छ, an exchange of facts, idea, opinion, information or emotion हैन, विचार, भावना, आइडियाज हैन, यो सबैको चाहिँ एक्सचेन्ज गर्ने एउटा माध्यमको रूपमा के हुन्छ त सञ्चार हो हैन। दुई वा सोभन्दा है, दुई वा दुईभन्दा बढी व्यक्ति, दुई बढी व्यक्ति, समूह वा सङ्गठन बीच विभिन्न सूचना तथा जानकारीलाई अर्थपूर्ण ढङ्गले आदान प्रदान गर्ने कार्य नै के हो त सञ्चार हो। दुई वा दुईभन्दा बढी व्यक्ति, समूह वा सङ्गठन बीच सूचनाहरूको आदान प्रदान गर्ने कार्य नै के हो त सञ्चार हो। सञ्चारबाट सूचना, सन्देश, विचार आदि बोली वा सङ्केतद्वारा वा लिखित रूपमा चाहिँ प्रवाह हुन्छ है। कार्यालयको आन्तरिक दैनिक कार्य सञ्चालन गर्न, निर्णय गर्न वा सेवाग्राहीसँग सम्पर्कको क्रममा सूचना, जानकारी, विचार आदिको आदान प्रदान गर्ने कार्य नै कार्यालयमा के हो त सञ्चार हो है। अब कार्यालयमा चाहिँ केही निर्णय गर्न हैन, दैनिक कार्य सञ्चालन गर्न, सेवाग्राहीसँग सम्पर्क गर्न, विचार जानकारीहरू प्राप्त आदान प्रदान गर्नको लागि हैन गर्ने कार्य नै के हो त कार्यालयमा सञ्चार हो है। अब कार्यालयमा चाहिँ सञ्चारका महत्त्वहरू। प्रभावकारी सञ्चारको प्रयोगले कार्यालयका पूर्व निर्धारित लक्ष्य र उद्देश्य परिपूर्तिमा मद्दत गर्न हैन, निर्णय प्रक्रियालाई छिटो, सरल र प्रभावकारी बनाउन, निर्णय प्रक्रियामा सहभागिता बढाउन, सङ्गठनमा सुमधुर मानवीय सम्बन्ध कायम गर्न, निर्णय कार्यान्वयनलाई सहजीकरण र सेवा प्रवाहलाई विश्वसिलो बनाउन, द्वन्द्व, असमझदारी र परिवर्तन व्यवस्थापन गर्न हैन, फलदायी योजना तर्जुमा गर्न हैन, त्यसैगरी व्यवस्थापनलाई मितव्ययी, सक्षम, प्रभावकारी, न्यायिक, उत्पादनमुखी एवं उत्तरदायी बनाउन, अनुगमन र नियन्त्रण गर्न हैन, सङ्गठनप्रति ग्राहक तथा अन्य सरोकारवालाहरूको विश्वास बढाउन, सङ्गठनका क्रियाकलापहरूमा एकरूपता ल्याउन, समन्वय गर्न र अनुशासित बनाउन आदि चाहिँ यो कार्यालयमा सञ्चारका महत्त्वहरू रहेका छन्। अन्त्यमा चाहिँ सञ्चार सूचना, तथ्याङ्क एवं जानकारी प्रवाह गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यवस्थापन प्रक्रियाको एक महत्त्वपूर्ण पक्ष हो हैन। यसले चाहिँ कार्यालयमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिकाको निर्वाह गर्दछ। अब प्रश्न नम्बर 4 है, असल फाइलिङका गुण तथा विशेषताहरू के के हुन् लेख्नुहोस्। यो फाइलिङ चाहिँ अभिलेख व्यवस्थापनको एउटा चाहिँ विधि हो हैन। यसका चाहिँ अभिलेख व्यवस्थापनकै गुणहरू लेख्न सकिन्छ यसमा। फाइलिङ है, कागजपत्रको दिगो सुरक्षाका लागि फाइलिङ, कार्यालयी है व्यवहारमा सिर्जना हुने महत्त्वपूर्ण चिठी पत्रहरू, कागजातहरू, अभिलेखहरूलाई आवश्यक परेको बेला तुरुन्त फेला पार्न सकिने गरी सुरक्षित, भरपर्दो एवं व्यवस्थित तवरले एकीकृत गरी एकै स्थानमा सङ्ग्रह गरी राख्ने कार्य वा विधिलाई के भनिन्छ त फाइलिङ भनिन्छ हैन। कार्यालयमा सिर्जना हुने र अन्य कार्यालयबाट प्राप्त हुने चिठी पत्रहरू, अभिलेखहरू खोजेको बेला तुरन्त प्राप्त गर्नको लागि एउटा चाहिँ सुरक्षित तरिकाले एकीकृत गरेर चाहिँ एकै ठाउँमा राख्ने कार्य नै के हो त फाइलिङ हो। फाइलिङ अभिलेख व्यवस्थापनको एउटा महत्त्वपूर्ण अङ्ग रहेको छ। यो चाहिँ अभिलेख व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष रहेको छ। अब असल फाइलिङमा के कस्ता गुण र विशेषताहरू हुनुपर्छ त? असल फाइलिङका गुण तथा विशेषताहरू यसको चाहिँ अभिलेख व्यवस्थापनकै असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू जस्तै लेख्न सकिन्छ सरप्राइजकै फर्मुलाबाट। यसरी चाहिँ सरप्राइजकै फर्मुलाबाट लेख्न सकिन्छ। यसबाट स्पेसिफिक होइन, यसमा चाहिँ दुइटै नलेखेर एउटै लेख्दा हुन्छ।
फाइलिङ विशिष्ट हुनुपर्छ हैन, स्पेसिफिक नलेज अथवा चाहिँ फाइलिङ स्पेसिफिक हुनुपर्छ हैन। समय समयमा अप टु डेट गरिएको हुनुपर्छ, अद्यावधिक वा अपडेटेड लेख्ने हैन। त्यसै गरी भरपर्दो तथा विश्वसनीय हुनुपर्छ हैन, भन्नाले रिलिएबल हुनुपर्छ, संक्षिप्त हुनुपर्छ, प्रिसाइज हुनुपर्छ हैन, संक्षिप्तको मतलब प्रिसाइज। त्यसै गरी समय सान्दर्भिक रिलिभेन्ट हुनुपर्छ है, समय सान्दर्भिक हुनुपर्छ, सूचनामूलक इन्फर्मेटिभ हुनुपर्छ, अभिलेख स्वाभाविक हुनुपर्छ, स्पोन्टेनियस हुनुपर्छ, काल्पनिक हुनु हुँदैन, स्पोन्टेनियस हुनुपर्छ। त्यसै गरी प्रमाणको रूपमा प्रयोग गर्न सक्ने हुन्छ, इभिडेन्टल हैन, प्रमाण योग्य हुनुपर्छ, सहजै पाइने एचिभेबल हुनुपर्छ हैन, मापन योग्य मेजरेबल हुनुपर्यो, वास्तविक हैन रियलिस्टिक हुनुपर्यो, असम्भव हुनु हुँदैन, वर्गीकरण हैन क्लासिफिकेसन गरिएको हुनुपर्छ आदि चाहिँ एउटा चाहिँ असल फाइलिङका गुणहरू रहेको छ है। यसरी चाहिँ असल फाइलिङ हुनका लागि उल्लेखित गुणहरू तथा विशेषताहरू हुनु अनिवार्य हुन्छ है। अब चाहिँ प्रश्न नम्बर 5 मा है, यो चाहिँ अघिको खरिदार परीक्षामा सोधिएको मोडलमा चाहिँ राखेको छु। लोकसेवा आयोगबाट सिफारिस भई सङ्घीय संसद सचिवालय सिंहदरबारमा नियुक्तिको लागि आएका दुईजना नायब सुब्बाहरू क्रमशः राम मनोहर शाह र नरेश शर्मालाई नियुक्ति गर्न उठाइने टिप्पणीको मस्यौदा प्रस्तुत गर्नुहोस्। यो 10 मार्क्सको प्रश्न रहेको थियो। यस्तै मोडलमा चाहिँ एउटा चाहिँ प्रश्न सोधेको थियो मङ्सिर 23 गतेको परीक्षामा। अब सबभन्दा पहिला चाहिँ टिप्पणी है, सहभागितामूलक टिप्पणी निर्णयका लागि चाहिँ टिप्पणी भनेर थिम राख्न सक्नुहुन्छ। सङ्गठनमा विभिन्न विषयहरूमा महत्त्वपूर्ण निर्णय गर्दा आफ्नो राय सल्लाह र सुझाव सहितको प्रचलित कानुन बमोजिम तल्लो तह वा पदाधिकारीले माथिल्लो तह वा पदाधिकारी समक्ष निर्णयार्थ पेश गरिने लिखित दस्तावेज नै के हो त? टिप्पणी हो। अब टिप्पणीको मस्यौदा है, अघि माथि उल्लेखित क्वेसन अनुसार चाहिँ कसरी टिप्पणी उठान गर्ने त? सङ्घीय संसद सचिवालय, सङ्घीय संसद सचिवालय सिंहदरबार टिप्पणी आदेश। विषय चाहिँ के छ त? नियुक्ति सम्बन्धमा। अब यहाँ चाहिँ श्रीमान है, यस सचिवालयमा रिक्त रहेका राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बाका विभिन्न पदमा पदपूर्तिको माग भए अनुसार लोकसेवा आयोगद्वारा दरखास्त आह्वान भई सञ्चालित विभिन्न चरणका परीक्षाबाट अन्तिम छनौट सूचीमा पर्न सफल निम्न उम्मेदवारद्वारा नियुक्ति गरी पाउन अनुरोध गरिएको निवेदनहरू संलग्न छन् हैन। अब तल दिएका उम्मेदवारहरूको चाहिँ नियुक्ति हुन पाऊ भनेर निवेदन दिएको छ। अनि उनीहरूलाई चाहिँ को को हुन् त उम्मेदवारहरू? राम मनोहर शाह र नरेश शर्मा, पद चाहिँ नायब सुब्बा, नायब सुब्बा हैन। अब लोकसेवा आयोगको सिफारिस पत्र अनुसार नियुक्तिका लागि आएका उम्मेदवारहरूलाई चाहिँ सङ्घीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली नियम 16 मा उल्लेख भए अनुसार माथि उल्लेखित उम्मेदवारहरूलाई नियुक्ति दिन मानसिकदेखि निर्णयार्थ पेश गरेको छु हैन। यो चाहिँ नाम चाहिँ शाखा अधिकृत, यो शाखा अधिकृतले चाहिँ पेश गरेछ कर्मचारी प्रशासन महाशाखा है, यो कर्मचारी प्रशासन महाशाखा, यहाँ यो एउटै लाइन हो, कर्मचारी प्रशासन महाशाखा दस्तखत मिति यसले चाहिँ आफूभन्दा एक त माथिल्लो पदाधिकारी समक्ष चाहिँ पेश हुन्छ। त्यसै गरी अब श्रीमान महाशाखा प्रमुखज्यू हैन, शाखा अधिकृतले पेश गरेको है विवरण चाहिँ मानसिक छ। उल्लेखित कर्मचारीहरूलाई सङ्घीय संसद कर्मचारी प्रशासन नियमावली नियम 16 बमोजिम नियुक्ति दिई पदस्थापन गर्न मानसिकदेखि निर्णयार्थ पेश गरेको छु। उहाँले चाहिँ अब चाहिँ उपसचिव समक्ष चाहिँ के गर्यो त पेश गर्यो। यहाँ चाहिँ उपसचिव हैन, कुनै नाम राख्न सकिन्छ, उपसचिव फलाना हैन। अब त्यसपछि फेरि उपसचिवले चाहिँ श्रीमान सचिवज्यू है, उपसचिवले पेश गरे अनुसार विवरण नियुक्ति दिन मानसिकदेखि निर्णयार्थ पेश गरेको छु। फेरि यहाँ चाहिँ को समक्ष त सहसचिव हैन, सहसचिवको त्यहाँ नाम दस्तखत मिति। त्यसै गरी अब पेश भए बमोजिम चाहिँ पदस्थापना गर्ने हैन, नाम महासचिव दस्तखत। यसरी चाहिँ विभिन्न तहमा एउटा निर्णयलाई चाहिँ सहभागितामूलक बनाउनको लागि विभिन्न तहमाथि तल्लो तहदेखि माथिल्लो तहसम्म चाहिँ उठाइएको विषयवस्तु नै के हो त टिप्पणी हो। यसरी चाहिँ टिप्पणी लेख्न सकिन्छ। यो चाहिँ सङ्घीय संसद सचिवालयमा रहेकोले यसलाई चाहिँ महासचिवसम्म चाहिँ टिप्पणी उठान गर्नुपर्छ। अब चाहिँ प्रश्न नम्बर 6 मा है, अभिलेख व्यवस्थापन भनेको के हो? अभिलेख व्यवस्थापनमा चाहिँ सूचना प्रविधिको महत्त्व स्पष्ट पार्नुहोस्। यो पनि अस्ति चाहिँ सोधेकै प्रश्न हो। अभिलेख व्यवस्थापन, अभिलेखको दिगो सुरक्षाका लागि अभिलेख व्यवस्थापन हैन, अभिलेखको इक्विजिसन, एलोकेसन हैन, मतलब इक्विजिसन भनेको प्राप्ति, एलोकेसन भनेको वर्गीकरण, युटिलाइजेसन उपयोग हैन, प्रोटेक्सन सुरक्षण र डिस्पोजल है, यो नेपाली अथवा इङ्ग्लिस एउटै यो वर्ड युज गर्ने। अभिलेखको इक्विजिसन, एलोकेसन, युटिलाइजेसन, प्रोटेक्सन र डिस्पोजल विनाश गर्ने कार्यहरूको संयोजन नै के हो त? अभिलेख व्यवस्थापन। यो कार्यालय व्यवस्थापनको एक अभिन्न अङ्ग हो। यसले चाहिँ सङ्गठनको सफलता र असफलता के गर्छ त? निर्धारण गर्छ हैन। कुनै पनि कार्यालयको अभिलेख व्यवस्थापनले नै त्यो कार्यालयको सफलता र असफलता चाहिँ निर्धारण गर्ने हुनाले यो चाहिँ असल हुनुपर्छ। सूचना प्रविधिको विकास तथा विस्तारसँगै कम्प्युटरकृत अर्थात् विद्युतीय व्यवस्थापनको प्रचलन पनि बढ्दै गएको पाइन्छ। सूचना प्रविधिको व्यवस्थापन विस्तार, विकास र विस्तारसँगै चाहिँ अभिलेख व्यवस्थापनलाई पनि यसले सूचना प्रविधिसँग जोड्ने चाहिँ प्रचलन बढ्दै गएको छ। अभिलेख व्यवस्थापनमा सूचना प्रविधिको महत्त्वहरू है, यसमा चाहिँ अभिलेख व्यवस्थापनमा सृजनशील र नव परिवर्तन अनुसरण गर्न, त्यसैगरी अभिलेखको प्राप्ति, भण्डारण तथा उपयोगमा वैज्ञानिकता ल्याउन, अभिलेख व्यवस्थापनमा इफेक्टिभनेस, इकोनोमी र इफिसियन्सी कायम गर्न, अभिलेख व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्न, अभिलेख व्यवस्थापनको प्रारम्भिक कार्यको रूपमा रहेको दर्ता कार्य चाहिँ कम्प्युटर सफ्टवेयरमा गर्न हैन। अभिलेख व्यवस्थापनको प्रारम्भिक कार्य दर्तामा पनि चाहिँ कम्प्युटर सफ्टवेयरबाट चाहिँ गर्न, खोजेको बखत तुरुन्त पाउने गरी अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन, त्यसैगरी कार्यालयको नीति निर्माण, तर्जुमा, योजना तर्जुमा एवं निर्णयका लागि भरपर्दो सूचना उपलब्ध गराउन हैन। अभिलेख व्यवस्थापनमा पारदर्शी एवं आवश्यकता अनुसार गोपनीयता कायम गर्न हैन। अभिलेख व्यवस्थापन पारदर्शी पनि र आवश्यकता अनुसार गोपनीयता पनि कायम गर्न सकिन्छ। त्यसैगरी अभिलेख अद्यावधिक गर्न, कार्य सम्पादनमा शीघ्रता एवं सरलता ल्याउन, समय, श्रम र साधन स्रोतको बचत गर्न, अभिलेख व्यवस्थापनमा दोहोरोपना हटाउन, सूचना सङ्कलन, भण्डारण, प्रस्तुतिकरणलाई सहज बनाउन, कार्यालय व्यवस्थापनलाई प्रभावकारी र कुशल बनाउन, अभिलेख व्यवस्थापनको सम्बन्धमा गरिने अनुगमन, मूल्याङ्कन, अनुसन्धान तथा परीक्षणलाई सहजता प्रदान गर्न आदि चाहिँ अभिलेख व्यवस्थापनमा चाहिँ सूचना प्रविधिको महत्त्वहरू रहेको छ। अन्त्यमा है, अभिलेख व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग गरी अभिलेखलाई डिजिटल ढाँचामा रूपान्तरण गरी वातावरणीय एवं दुर्घटनाजन्य कारणबाट चाहिँ हुने जोखिम कम गर्दछ हैन। अभिलेख व्यवस्थापनमा सूचना प्रविधिको प्रयोगबाट चाहिँ डिजिटल ढाँचामा रूपान्तरण गरी वातावरणीय एवं दुर्घटनाजन्य कारणबाट हुने जोखिम चाहिँ के गर्न सकिन्छ त? कम गर्न सकिन्छ वा न्यूनीकरण गर्न सकिन्छ। आजको लागि चाहिँ यति नै प्रश्नहरू रहेको थियो। चारवटा चाहिँ छोटो प्रश्न उत्तर र चाहिँ दुईवटा लामो प्रश्न उत्तर रहेको थियो। यो प्रश्नहरू खरिदार द्वितीय पत्रको परीक्षाको लागि अति नै सम्भाव्य प्रश्नहरू रहेको छ। सो भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। यसको चाहिँ अन्य पार्टहरू हैन, खण्ड बी खण्ड सी को भिडियो पनि छिट्टै लिएर आउनेछु। त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला ताकि आउने भिडियोहरूको नोटिफिकेसन तपाईहरुको माझ पुगोस्। र भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो प्रतिक्रिया पनि कमेन्ट मार्फत राख्नुहोला। आजको लागि यति नै, धन्यवाद।